राजा वीरेन्द्रको सम्झनाले धेरै नेपालीको हृदय द्रवित हुन्छ, मुटु झङ्कृत भएझैँ लाग्छ र नयन रसाउन थाल्छन्। नेपाल र नेपालीलाई शान्त, समृद्ध, सुखी र खुसी राख्न चाहने राजा वीरेन्द्रको जन्मदिन पुस 14 गते। त्यसैले उनीप्रति श्रद्धा राख्ने सबैले यो दिनलाई महत्त्वपूर्ण मान्ने गर्छन् र बारम्बार प्रश्न गर्छन्, किन मारिए राजा वीरेन्द्र? कसले मार्यो उनलाई? राजा वीरेन्द्रको व्यक्तित्वबारे एउटा लेखमा संक्षिप्त चर्चा गर्न सकिएला, तर सम्पूर्ण योगदान र बहुआयामिक पक्षबारे थोरै शब्दमा विशद चित्रण गर्न सम्भव छैन। 2002 पुस 14 गते तत्कालीन युवराज महेन्द्र तथा युवराज्ञी इन्द्र राज्य लक्ष्मी देवी शाहका ज्येष्ठ सुपुत्रका रूपमा नारायणहिटी राजदरबारमा जन्मिएका वीरेन्द्रले प्रारम्भिक शिक्षा भारतको दार्जिलिङ स्थित सेन्ट जोसेफ स्कुलमा लिएका थिए भने 2016 सालमा उनी ब्रिटेनको इटन कलेजमा भर्ना भएका थिए। ब्रिटेनमा केही वर्ष पढेपछि 2024 सालमा उनी टोकियो विश्वविद्यालय भर्ना भए। त्यसपछि उनी हार्वर्ड विश्वविद्यालयमा पढ्न थाले। Dean Price, Henry Kissinger, Carl Ditches, E Reischauer, John Kenneth Galbraith लगायतका प्राध्यापकबाट प्राप्त ज्ञानले उनको जीवनमा ठूलो प्रभाव पारेको देखिन्छ। हार्वर्डको अध्ययनपछि वीरेन्द्रले Asia, Latin America, Europe, Canada र अफ्रिकी राष्ट्रहरूको भ्रमण गरेर त्यहाँका राष्ट्राध्यक्ष, वरिष्ठ राजनीतिज्ञ, विद्वान, विदुषी आदिसँग भेट गरे। त्यो पनि अध्ययनको एउटा पाटो थियो। 2028 साल माघ 17 गते राजा महेन्द्रको असामयिक स्वर्गारोहण भएपछि युवराज वीरेन्द्र नेपालका राजा भए। राष्ट्रियता, विकास र प्रजातन्त्रलाई मुख्य आधार बनाएर उनले शासनको बागडोर सम्हाले। राष्ट्रिय स्वतन्त्रता सदैव अक्षुण्ण रहोस् भन्ने अभिप्रायले उनले देशवासीलाई लगातार खचखच्याइरहे। 2031 फागुन 12 गते श्री 5 वीरेन्द्रको शुभ राज्याभिषेक वैदिक विधि तथा राज परम्परा अनुसार विशेष सार्वजनिक समारोहबीच बसन्त दरबारको प्राङ्गणमा अवस्थित नासल चोकमा सुसम्पन्न भयो। विश्वका एक मात्र हिन्दू राजाको शुभ राज्याभिषेकमा सहभागी हुन 60 राष्ट्रका राष्ट्र प्रमुख, सरकार प्रमुख र प्रतिनिधिहरू नेपाल आएका थिए। दिल्ली फर्किने बेलामा तत्कालीन भारतीय विदेश सचिव एसके सिंहले राजा वीरेन्द्रले भारतको प्रस्ताव अस्वीकार गरेकाले उनले अत्यन्त ठूलो दुष्परिणाम भोग्नुपर्ने बताउँदै विमानस्थलमा उनी निकट केही व्यक्तिलाई 6 बुँदेको सट्टा त्यसको डबल 12 बुँदे प्रस्ताव ल्याएर एक दिन नेपालको राजतन्त्र ढाल्ने चेतावनी दिएको बताइन्छ। भनिन्छ, राजा वीरेन्द्रको हत्यापछि दिल्लीमा नेपालका राजनीतिक दलहरूलाई 12 बुँदे सम्झौतामा हस्ताक्षर गराएर भारतले नेपालमा राजतन्त्रसँग प्रतिशोध लिएको थियो। 2045 सालमा राजा वीरेन्द्रले झन्डै 20 जना वामपन्थी राजबन्दीलाई राष्ट्रियतालाई सहयोग गर्ने शर्तमा कारावास मुक्त गरिदिएका थिए। तर उनीहरूमध्ये कैयौंले महाकाली सन्धि लगायत कतिपय भारतीय स्वार्थको पक्ष लिएर आफ्नो सक्कली अनुहार देखाए। वामपन्थी नेताहरूमध्ये एकजनाले भारतीय सेना बोलाएर राजा वीरेन्द्रलाई पाता कस्नुपर्छ भनेर बैठकमा अभिव्यक्ति दिएपछि मदन भण्डारीले उनलाई बेसरी हप्काएको र त्यस्ता शब्द फिर्ता लिन चेतावनी समेत दिएको बताइन्छ। 2058 जेठ 3 गते राजा वीरेन्द्र र चीनका प्रधानमन्त्री झु रोङजी बीच काठमाडौँमा लामो, गम्भीर र गोप्य वार्ता भएको थियो। नेपालमा चीनको लगानी बढाएर आर्थिक समृद्धिको क्षेत्रमा योगदान गर्न चीन तत्पर देखियो। राजा वीरेन्द्रका बारेमा राम्ररी अध्ययन गरेका वरिष्ठ अधिवक्ता र कतिपय पुराना कूटनीतिज्ञले भारत तथा पश्चिमी राष्ट्रहरूको नचाहिँदो हस्तक्षेपबाट नेपाललाई मुक्त गराउन राजा वीरेन्द्रले सुरु गरेको प्रयत्न नै उनको हत्याको प्रमुख कारण हुन सक्ने विश्लेषण गरेका छन्। हिमाली जिल्लाहरूको धर्म, संस्कृति र जनजीवनबारे गहिरो अध्ययन गरेका मुस्ताङ निवासी एक थकालीले अमेरिकी सहयोगमा नेपालमा सञ्चालित खम्पा विद्रोह दबाउन राजा वीरेन्द्रले खेलेको भूमिकाबाट चीन निकै प्रभावित भएको बताएका छन्। 2053 साल भदौको पहिलो हप्ता चीनका राष्ट्रपति जियाङ जेमिनको निमन्त्रणामा राजा वीरेन्द्र चीन भ्रमणमा गएका बेला नेपालमा ठूलो आर्थिक लगानी गर्न चीनले चासो देखाएको थियो भने नेपाल र चीनबारे विकसित हुँदै गएको नयाँ आयामप्रति भारत र पश्चिमा राष्ट्रहरू निकै सशङ्कित भएको पाइन्छ। राजा वीरेन्द्रको हत्याकाण्डमा यी सबै घटनाक्रम जोडिएको हुन सक्ने कतिपयको विश्लेषण छ। नेपालको सुरक्षात्मक रणनीति नामक पुस्तकमा चीनका प्राध्यापक वाङचुङले राजा वीरेन्द्रको हत्यामा भारत र अमेरिकीको खुनी हात रहेको भन्दै कठोर आलोचना समेत गरेका छन्। गिरिजाप्रसाद कोइरालाको मृत्युको केही दिनपछि एउटा दैनिक पत्रिकामा प्रकाशित एउटा लेखमा पूर्व परराष्ट्र मन्त्री चक्रप्रसाद बास्तोलाले त्यस्तै आशंका गरेका छन् भने गिरिजाप्रसाद कोइरालाको आत्मवृत्तान्त आफ्नै कथामा भारतीय गुप्तचर संस्था रको योजना अनुसार नेपाली काङ्ग्रेसले नेपालको विमान अपहरण गरेर भारु 30 लाख रुपियाँ लुटेको, नक्कली भारतीय नोट छापेको र युरेनियम ओसार पसार गरेको स्वीकार गरेका छन्। मदन भण्डारीको रहस्यमय मृत्यु र राजा वीरेन्द्रको हत्या जस्ता घटनाबारे स्पष्ट लेख्ने कतिपय लेखक र विश्लेषकले चीनलाई सार्कको सदस्य बनाउनुपर्छ भन्ने अभिव्यक्ति दिएपछि राजा ज्ञानेन्द्रलाई बाह्य शक्तिको दबावमा गद्दीच्युत गरिएको विश्लेषण गरेका छन्। राष्ट्रको स्वतन्त्रता, स्वाधीनता, सार्वभौमिकता, एकता, अखण्डता, अस्तित्व र इतिहासको रक्षा गर्न चाहने व्यक्ति र स्थायी शक्तिलाई सिद्ध्याएर आफ्नो स्वार्थ पूरा गर्न चाहनेहरूले 2047 सालको संविधान निर्मूल गरेर जुन मार्गमा नेपाललाई डोर्याउन खोजे, अहिलेको राजनीतिक अस्थिरताको जरो त्यही हो। तसर्थ राष्ट्रमा स्थायी शान्ति, समृद्धि र राष्ट्रिय स्वाभिमानको रक्षा गर्न राजनीतिक दलहरूका साथै चेतनशील समुदायले प्रमुखापेक्षी प्रवृत्ति त्यागेर आफूलाई राष्ट्रवादको भावधारामा अगाडि बढाउन सक्नुपर्छ। नत्र जति वर्ष बिते पनि नेपाल सदैव अस्थिर, अशान्त र अन्यलग्रस्त भइरहने देखिन्छ।